नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिएसँगै राजधानी लगायत तराईका जिल्लामा छठ पर्वको तयारी सुरु। छठका लागि पोखरी, ताल र नदी किनार सजाइँदै। छठलाई भव्य र व्यवस्थित बनाउन ध्यान दिनुपर्ने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। जनकपुरमा छठका लागि भारतबाट भित्रियो 85 ट्रक केरा। ओली सरकारका कारण सीमावर्ती क्षेत्रका नागरिकले दुःख पाएको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। नेपाली कांग्रेसको युवा संकल्प यात्रा कार्तिक 23 गतेदेखि सुरु हुने। रवि लामिछानेलाई बुटबोल लैजाने तयारी, रूपन्देही प्रहरीले कसरी बढाउँछ अनुसन्धान, यस विषयमा पुरै जानकारी। संक्रमणकालीन न्याय सर्च कमिटीलाई मानवाधिकार कर्मी र पीडितको सुझावसँगै खबरदारी। पञ्चायतदेखि अहिलेसम्म नेपाल भूमिगत गिरोहबाट चलिरहेको अर्थविद एवं राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपानेको टिप्पणी। नेपालले आफ्नो दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्नेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। काठमाडौँ महानगरभित्र सञ्चालनमा रहेका छात्रावासलाई सूचीकृत हुन आह्वान। चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन निर्माण सम्पन्न। काठमाडौँमा पावरकन 2024 सम्मेलन सुरु, 15 देशका ऊर्जा विशेषज्ञ सहभागी। अस्थिर राजस्व नीतिले लक्ष्य भेट्नै मुस्किल। पाल्पाको रामपुरमा एउटै फार्मबाट 2 लाख रुपियाँको फूल बिक्री। भिजिट भिसामा जाने श्रमिक रोक्न अध्ययन गर्दै सरकार। नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउन क्यासलेस इकोनोमी हुनुपर्नेमा जोड। एक वर्षदेखि टहरामै छन् रुकुमका भूकम्प पीडितहरू। काठमाडौँको बौद्धबाट 6.5 लाख रुपियाँ सहित 20 जना जुवाडे पक्राउ। रौतहटमा पिस्तोल सहित एक भारतीय नागरिक पक्राउ। दुर्घटनामा युवाको मृत्यु भएपछि नेपालगञ्जमा स्थानीयको प्रदर्शन। पोखरामा हावाहुरीसहित असिना पानी, पाकेको धान बालीलाई क्षति। उच्च पहाडी तथा हिमाली भूभागमा वर्षा र हिमपातको सम्भावना। भिजिबिलिटी कमजोर हुँदा दुर्गम क्षेत्रका विमानस्थलको हवाई उडान प्रभावित। 3 दिनपछि हुम्लामा पुनः हवाई उडान सुरु। मंगलबारदेखि मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपण। अर्घाखाँचीको जयठाटीमा बस दुर्घटना, 2 जनाको ज्यान गयो, 18 जना घाइते। बाँकेमा झाडा बान्ताबाट 1 जनाको मृत्यु, 5 जना बिरामीको भेरी अस्पतालमा उपचार हुँदै। युवक बेपत्ता घटनामा 1 जना पक्राउ। जुवातास खेलिरहेको अवस्थामा विभिन्न स्थानबाट 129 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा भारतको उत्तराखण्ड बस दुर्घटनामा मृत्यु हुनेको संख्या 36 पुग्यो। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 10 जनाको ज्यान गयो। अमेरिकाले B-52 बमवर्षक विमान तैनात गरेकोमा इरानको आपत्ति। काबुलको ग्यास कारखानामा आगलागी हुँदा 6 जनाको मृत्यु, 9 जना घाइते। खेलखबरमा स्पेनिस ला लिगामा रियलसँग बार्साको 9 अङ्कको अग्रता। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड र चेल्सीको बराबरी। र आजको हेल्थ टिप्समा रहनेछ घुँडा खिने समस्या कसरी थाहा पाउने, यो विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 20 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 5 तारिक, कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिएसँगै राजधानी लगायत तराईका जिल्लामा छठको तयारी सुरु। यस सम्बन्धी प्रसङ्गबाट। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिए लगतै राजधानी लगायत तराईका जिल्लामा छठको तयारी सुरु भएको छ। पशुपति क्षेत्र स्थित गुह्येश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठ घाट निर्माण थालिएको छ। गुह्येश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट अर्थात् पूजास्थल निर्माण भइरहेको छ। उक्त क्षेत्रमा 675वटा छठ घाट अर्थात् पूजास्थल निर्माण सुरु गरिएको गुह्येश्वरी गौरीघाट छठ पूजा समितिले जनाएको छ। यसैगरी राजधानीका कमल पोखरी, नागपोखरी लगायतका स्थानमा पनि छठ मनाउन छठ घाट निर्माण भइरहेको छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य दिएर छठ मनाइन्छ। छठको विधि भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि नै सुरु हुने बताइन्छ। यसैगरी सप्तरीको राजविराज सहित जिल्लाका विभिन्न ताल तलाउ, खोला, नदी किनार र नहर छठ पर्वका लागि आजदेखि नै सजाउन थालिएको छ। विजयादशमी र दीपावली सकिए लगत्तै छठ पर्व सुरु भएपछि जलाशय, पोखरी किनारमा पूजाघाट बनाउन बिहानदेखि स्थानीयहरू सरसफाइमा जुटेका छन्।
सदरमुकाम राजविराजमा रहेको कल्टु पोखरी, तुरुन्ती र भगवती पोखरी सहितका पोखरीमा वर्षौंदेखि थुप्रिएका फोहोर सफाई गरी छठ मनाउन घाट निर्माण गरिरहेको राजविराज नगरपालिका 3 निवासी लालु रजकले बताए। यहाँ सफाई गरिएका पोखरीमा कागज, केराको थाम र अशोकको पत्ता तथा विद्युतीय बत्तीबाट सजाउने काम भइरहेको उनले जानकारी दिए। ग्रामीण क्षेत्रमा जलाशयहरूमा समेत पूजाघाट बनाई सजाउने काम भइरहेको छ। हनुमान नगर बजारमा युवाहरू आज बिहानैदेखि पोखरी सफाईमा लागेको स्थानीय राजेन्द्र मिश्रले बताए। भारदह स्थित कोशी ब्यारेजमा सफाई घाट तथा घाट सजाउने काम भइरहेको छ। यहाँ भारतको सुपौल जिल्लाको वीरपुर, भीमनगर लगायत विभिन्न सहरका सर्वसाधारणहरू छठ पर्व मनाउन प्रत्येक वर्ष आउने गरेका छन्। छठ पर्व सुरु भएपछि बजार तथा ग्रामीण क्षेत्रमा रेडियो र साउन्ड सिस्टमबाट छठी मैयाको महिमाका भोजपुरी र मैथिली गीत गुन्जिन थालेका छन्। छठमा प्रयोग गरिने वस्तुको मूल्य आकाशिएपछि उपभोक्ताहरू मारमा परेका छन्। छठ पर्वमा प्रसादका रूपमा प्रयोग हुने केरा, नरिवल, उखु, मुला, कागती, स्याउ, सुन्तला, सक्खरका साथै बाँसको पत्तीबाट बनेको नाङ्लो, कोनिया र माटाका भाँडाकुँडाको सामानको मूल्य दोब्बरभन्दा बढीले आकाशिएको छ। मूल्यवृद्धिमा कुनै निकायले चासो नदेखाएको स्थानीयहरूको गुनासो छ। निर्धनता र निसन्तानबाट मुक्ति पाउन एवं मानव जातिको उत्थान गर्न र आरोग्यताका लागि यो पर्व मनाउने गरिन्छ। सूर्यको आराधनाबाट चर्मरोग निको हुने, सन्तान र धनलाभ हुने जनविश्वास रहेको छ। आरोग्य र दीर्घायुसँग जोडिएको छठ पर्व मनाउनुका पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिष सम्बन्धी तथ्य रहेको पाइन्छ। खानेपानी मन्त्री प्रदीप यादवले छठलाई मध्यनजर गर्दै वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित नगवा पोखरीको स्थलगत निरीक्षण गरेका छन्। सोमबार बिहान उनले पोखरीको स्थलगत अनुगमन गरेका हुन्। सो क्रममा मन्त्री यादवले पोखरी क्षेत्रको सरसफाई, सौन्दर्यीकरण र अधुरा संरचनाहरूको निर्माण कार्यलाई चाँडो सम्पन्न गर्न निर्देशन दिए। मन्त्री यादवले पोखरीलाई व्यवस्थित, आकर्षक र सुरक्षित बनाउन वीरगञ्ज महानगरपालिकाका कर्मचारीहरूलाई एकजुट भएर काम गर्न अनुरोध गरे। छठ हाम्रो सांस्कृतिक पहिचान र आस्थाको प्रतिबिम्ब हो। यसलाई गरिमामय र सफल बनाउन वीरगञ्ज महानगरपालिका, धार्मिक संघ संस्था र नागरिक समाजले एकताबद्ध प्रयास गर्नु जरुरी छ, उनले भने। सरसफाई तथा अन्य व्यवस्थापनमा कुनै पनि कमी नगर्न आग्रह गर्दै छठलाई भव्य र व्यवस्थित बनाउनमा ध्यान दिनुपर्ने बताए। मन्त्री यादवले समाजका हरेक व्यक्तिको सकारात्मक सहभागिताले विकास र समृद्धिलाई तीव्रता दिन सक्ने बताउँदै छठ जस्ता पर्वहरूले समाजप्रतिको दायित्व र सेवाभावलाई प्रोत्साहन गर्ने धारणा व्यक्त गरे। छठ पर्वका लागि जनकपुर धाममा मात्र 5 करोड रुपियाँ बराबरको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वमा व्रतालुका लागि केरा अनिवार्य मानिन्छ। जनकपुर फलफूल तथा तरकारी व्यवसाय समितिका अध्यक्ष विश्वेश्वर यादवले छठ पर्वमा केराको घरी नै चढाइने हुँदा माग उच्च हुने र स्थानीय उत्पादनले नधान्ने भएकाले हरेक वर्ष आयात गर्नुपर्ने बाध्यता रहेको बताए। उनले अघिल्लो वर्ष करिब 4 करोडभन्दा बढीको केरा भित्राइएकोमा यो वर्ष करिब 5 करोडका 85 ट्रक केरा भित्राइएको जानकारी दिए। जनकपुर धाममा गोपाल र वंशीभोग केरा नेपालको सप्तरी स्थित भारदह, भान्टाबारी तथा इनरुवाबाट भित्राइएको छ। मालभोग, मिरिसमान, चिनी, चम्पा केरा भारतको आसाम, गुवाहाटी, बंगाल, हाजीपुर, ठाकुरगञ्ज र चम्पारणबाट मगाउने गरिएको फलफूल तथा तरकारी व्यवसाय समितिका सचिव भुवनेश्वर पूर्वेले जानकारी दिए। छठ पर्वसँगै अघिल्लो वर्षको तुलनामा यो वर्ष 20%ले केराको मूल्य बढेको उनले सुनाए। छठ पर्व मनाउनेको संख्या वृद्धि भएकाले केराको माग पनि बढेको हो। यसैले बजारको माग अनुसार गत वर्षको तुलनामा यस वर्ष 25-30 ट्रक बढी केरा मगाइएको छ, सचिव पूर्वेले भने। फलफूल तथा तरकारी व्यवसाय समितिका अध्यक्ष यादवका अनुसार 10 चक्काको ट्रकमा 1200 घरी केरा आउँछ। प्रति ट्रक बराबर जनकपुरसम्म ल्याउँदाको खर्च 6 लाख पर्छ। बजारमा प्रत्येक केराको घरीलाई 500 देखि 1000 सम्म मूल्यमा बिक्री गरिन्छ। नेपालमा केरा उत्पादनको प्रचुर सम्भावना भए पनि माग अनुसार उत्पादन नहुँदा हरेक वर्ष भारतबाट आयात गर्नु परिरहेको व्यवसायीहरूको भनाइ छ। देशभित्र उत्पादन हुनेभन्दा भारतबाट आउने केराको मूल्य सस्तो पर्ने गरेकाले सीमावर्ती क्षेत्रबाट आयात गर्ने गरिएको व्यापारीहरू बताउँछन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले सीमावर्ती क्षेत्रका नागरिकलाई भन्सार छलीको नाममा दुःख दिनुको साथै निजी सम्पत्ति लुट्ने काम गरेको आरोप लगाएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा सोमबार रौतहटको घिउरामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले केपी ओली नेतृत्वको सरकारकै कारण सीमावर्ती क्षेत्रका नागरिकले दुःख पाइरहेको बताए। नेपालको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीले भारतबाट घरेलु जफत गर्ने, कब्जा गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गरिरहेको छ। शाहले भने सीमावर्ती क्षेत्रमा भन्सार नखोल्ने, भएको भन्सार कार्यालयको स्तरोन्नति नगर्ने वर्तमान सरकारले केवल सीमावर्ती क्षेत्रका नागरिकलाई दुःख मात्रै दिइरहेको छ। सीमावर्ती क्षेत्रका नागरिकलाई भन्सार कार्यालय दिनु पर्यो। उनीहरू कुनै सामान ल्याइरहेका छन् भने उनीहरूबाट भन्सार लिनु, न कि उनीहरूको निजी सम्पत्ति नै जफत गर्ने अधिकार यो सरकारलाई छैन। कमिसनको लोभमा निजी सम्पत्ति कब्जा गरिएको बताउँदै उनले त्यसको हिस्सा तलदेखि माथिसम्मकाले बाँडेर खाने गरेको आरोप उनले लगाए। सीमावर्ती क्षेत्रका नागरिकको निजी सम्पत्ति जफत गरेर भन्सारको कानून मार्फत 45% कमिसन खाने व्यवस्थाको अन्त्य हुनुपर्ने बताउँदै उनले यसका विरुद्धमा कडा आन्दोलनको आवश्यकता भएको बताएका छन्। प्रधानमन्त्री ओलीले शान्ति सुरक्षा कायम गर्न असफल भएको दावी गर्दै उनले अहिले सबै क्षेत्रमा सरकारी आतंक मचाइएको बताए। उनले विभिन्न ठूला काण्डमा मुछिएका सत्तारूढ दलका नेताहरूलाई जोगाउने काम ओली सरकारले गरेको बताएका छन्। नेपाली कांग्रेसका युवा नेताको संयोजनमा 10 बुँदे एजेन्डासहित मेची महाकाली युवा संकल्प यात्रा सञ्चालन गरिने भएको छ। यात्रा कार्तिक 23 गते मेचीनगरको काँकडभिट्टाबाट सुरु भई इटरी, लाहान, जनकपुर, लालबन्दी, वीरगञ्ज, भरतपुर, लमही, वीरेन्द्रनगर, कोहलपुर हुँदै यात्रा मङ्सिर 4 गते महाकाली पुगेर समापन हुने बताइएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अभियानका संयोजक भूपेन्द्र जङशाहीले उद्यमशीलता नेपालको विकासका लागि अपरिहार्य रहेको जनाउँदै राजनीतिक उपलब्धिको संरक्षण युवा शक्तिको समुचित उपयोगबाट मात्र हुन सक्ने बताए। उनले भने कांग्रेसले युवा उद्यमशीलता प्रवर्धन मात्र होइन, देशको अवस्था बदल्ने तागत राख्नुपर्छ। कृषि प्रधान देशमा कृषिको आधुनिकीकरण मार्फत लाखौं युवालाई स्वदेशमै रोजगार बनाउन सकिन्छ। सहकारी पीडितलाई तत्काल राहत र बचत फिर्ता गराउन पहल कदमी लिने तथा विभिन्न संस्था तथा सहकारी ठगलाई कारबाही गर्न दबाव सिर्जना गर्ने सो अवसरमा वितरित प्रेस विज्ञप्तिमा उल्लेख छ। युवा नेत्री तथा कलाकार राधिका हमालले देश बनाउन र नागरिकलाई सबल तुल्याउन सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्यले यात्रा कार्यक्रम अघि बढाएको बताएका छन्। सहकारी ठगी र संगठित अपराधको सुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई बुटवल लग्ने तयारी भए पनि प्रहरीले कसरी ल्याउने भन्ने विषयमा अझै निचोडमा पुगेको छैन। कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा रहेका उनलाई दुई पटक म्याद थप गरिसकेको छ। तर कास्की प्रहरीले अनुसन्धानका लागि अदालतबाट पाएको म्याद 14 गते नै सकिए पनि तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। पोखरामा सहकारी ठगी सम्बन्धमा अनुसन्धान सकिएकोले मंगलबार अदालत पेश गरेर ल्याउने तयारीमा प्रहरी छ। तर रूपन्देहीमा छठमा भिडभाड हुने भएकाले पोखरामै म्याद थप भए 22 गतेपछि पनि लैजान सकिने गरी रूपन्देही प्रहरीको तयारी छ। रासोपाले भने प्रहरीले मंगलबार नै लामिछानेलाई रूपन्देही लैजान सक्ने भएकाले सोही अनुसार रूपन्देहीमा वकिलहरूको तयारी गरिसकेका छन्। रूपन्देहीमा उनको तर्फबाट अधिवक्ता गोविन्द मरासिनी सहितका 3 वकिललाई जिम्मेवारी दिने गरी तयारी भएको रासोपा स्रोतले जनाएको छ। प्रहरीले रूपन्देही जिल्ला अदालतबाट कार्तिक 8 गते नै बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न हिरासतमा रहेका लामिछाने, जीवी राई सहित 12 जनालाई पक्राउ अनुमति दिइसकेको छ। तर अदालतबाट प्रहरीलाई पुगेको गोप्य पत्र सार्वजनिक भएको भन्दै रूपन्देही प्रहरी असन्तुष्ट छ। जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले भने आफूहरूले पक्राउ परेका बाहेकको नाम पक्राउ अनुमतिको पत्र कसैलाई जानकारी नदिएको प्रश्न पारेका छन्। प्रहरीले अदालतको त्यही अनुमति अनुसार अनुसन्धानका लागि बुटवल लैजाने तयारी गरेको हो। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडे पनि कास्की प्रहरी हिरासतमै छन्। बन्जाडेको भने यसअघि नै बुटवल लगेर बयान सकेर फेरि कास्की नै ल्याइएको छ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट लामिछानेको नाममा बुटवल उपमहानगरपालिका 9 राजमार्ग चौराहा कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2077 चैत्र 18मा 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको छ। 2 करोड मध्ये संस्थाले काट्ने सेवा शुल्क कटाएर लामिछानेले 1 करोड 96 लाख ऋण लगेका छन्। ऋण लैजाने क्रममा उनी गोर्खा मिडिया नेटवर्कमा कार्यकारी निर्देशकका रूपमा कार्यरत थिए। त्यस्तै गोर्खा मिडियाकै उपाध्यक्ष बन्जाडेको नाममा पनि 2 करोड 50 लाख रुपियाँ ऋण लिएको देखिएको छ। उनले 2077 माघ 29 गते 2 करोड 50 लाख मध्ये 5 लाख सेवा शुल्क कटाएर 2 करोड 45 लाख रुपियाँ ऋण लिएको देखिएको छ। लामिछाने र बन्जाडे दुवैको नाममा गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकको खातामा रकम जम्मा भएको अनुसन्धानले देखाएको छ। संस्थाका पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीवी राई र पूर्व उपराष्ट्रपतिका छोरा एवं सुप्रिम सहकारीका पूर्व सचिव दिपेश पुन सहित 28 जनालाई प्रतिवादी बनाउँदा अनुसन्धानमै रकम लगेको देखिएपछि लामिछानेलाई प्रतिवादी नबनाएको भन्दै सहकारी पीडितले प्रश्न उठाउँदै आएका थिए। प्रहरीले 28 जनालाई प्रतिवादी बनाएर रूपन्देही अदालतमा मुद्दा दर्ता गर्दा लामिछाने गृहमन्त्री थिए। तर अहिले प्रहरीले लामिछाने विरुद्ध पूरक अनुसन्धान प्रतिवेदन लैजाने गरी इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरिरहेको छ।
प्रहरीले अहिले तयार गरिरहेको अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाममा प्रवाह गरिएको ऋणको भौचर सुप्रिम सहकारीका व्यवस्थापक सागर केसीले सदर गरेका छन्। गुल्मीको मालिका गाउँपालिका 8 घर भएका 30 वर्षीय सागर केसी अहिले फरार छन्। केसीले भौचर सदर गरेर रोशनी गुरुङले गोर्खा मिडिया नेटवर्कको नाममा रहेको बैंक खातामा रकम जम्मा गरेको अभियोग पत्रमा उल्लेख छ। रोशनी यसअघि नै अदालतबाट धरोटीमा रिहा भएका छन्। सहकारी ऐन 2074 को दफा 122 अनुसार झुटा वा गलत विवरण पेश गरी कर्जा लिएमा र कृत्रिम व्यवसाय खडा गरी वा गराई ऋण लिएमा वा दिएमा कानूनी कारवाही हुने व्यवस्था छ। कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई अनुसन्धानका लागि अदालतको अनुमति अनुसार रूपन्देही पठाइदिन रूपन्देही प्रहरीले एक साता अघि नै पत्राचार गरिसकेको छ। त्यही पत्र अनुसार छठ पर्व सकिएपछि बुटवल लैजाने तयारी भइरहेको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले बताए। कास्की अदालतबाट म्याद थप नभएको अवस्थामा कास्की प्रहरीको समन्वयमा रूपन्देही ल्याएर अनुसन्धान गर्न सकिने पनि उनले बताए। मंगलबार अदालत खुलेपछि कहिले ल्याउने भन्ने टुङ्गो लाग्ने उनले बताए। रासोपाले भने मंगलबार लामिछानेलाई पोखरा अदालत पेश गर्ने र त्यहाँबाट सिधै बुटवल लैजाने र बयान सकिएकाले अदालतबाट धरौटीमा रिहा गरे रूपन्देही प्रहरीको पत्रका आधारमा अदालत परिसरबाटै पक्राउ गरेर यता ल्याउन सक्ने आकलन गरेको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका लागि पदाधिकारी छान्न गठन भएको सर्च कमिटिलाई मानव अधिकार कर्मी र पीडित परिवारले यस अघिका कमजोरीबाट सिकेर अघि बढ्न सुझाव दिएका छन्। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा गठन भएको पदाधिकारी चयन तथा सिफारिस समितिलाई मानव अधिकार कर्मीहरूले विगतमा दुई पटक आयोग गठन भई पदाधिकारीले काम गर्न नसकेको कुरा ख्याल गर्दै यसपटक पदाधिकारी छान्दा फेरि राजनीतिक दलको भागबण्डा गर्ने कुरामा सचेत रहन आग्रह गरेका हुन्। मानव अधिकार कर्मी चरण प्रसाई, अन्तर्राष्ट्रिय कानूनका जानकार अधिवक्ता राजु चापागाई लगायतले संयोजक सहितका पदाधिकारीहरूलाई कानून मन्त्रालयमा रहेको सर्च कमिटिको सम्पर्क कार्यालयमा भेटेर पदाधिकारी चयन सम्बन्धी मापदण्ड र प्रक्रियाबारे सुझाव दिएका छन्। यसअघि दुई पटक आयोग गठन भएको थियो। सूर्यकिरण गुरुङ र गणेश दत्त भट्टको नेतृत्वमा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको थियो भने बेपत्ता आयोग लोकेन्द्र मल्लिक र युवराज सुवेदीको नेतृत्वमा आयोग गठन भएको थियो। तर यी दुवै आयोगहरूले काम गर्न नसकेपछि संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया अल्झिँदै आएको छ। सरकारले यसपटक शान्ति प्रक्रियासँग जोडिएको विषय टुङ्गोमा पुर्याउने भन्दै ऐन संशोधन गरेर पदाधिकारी चयन कार्य अघि बढाइएकोमा मानव अधिकार कर्मी र पीडित दुवैले सरकारको स्वागत गरे पनि उनीहरूले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने यो अन्तिम अवसर भएकाले पदाधिकारी चयनमा विशेष ख्याल गर्नुपर्नेमा जोड दिएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्यको नाम सिफारिस सम्बन्धी छनौट प्रक्रिया 2081 को प्रारम्भिक मस्यौदा तयार पारी सुझाव तथा प्रतिक्रियाको लागि सार्वजनिक गर्ने सर्च कमिटिको काम सकारात्मक भएको मानव अधिकार कर्मीहरूको संस्था जवाफदेहिता निगरानी समितिको भनाइ छ। स्वतन्त्र, निष्पक्ष, पारदर्शी र परामर्शयुक्त छनौट प्रक्रियाको अवलम्बनमा नै समग्र संक्रमणकालीन न्याय प्रक्रियाको वैधता र विश्वसनीयता निर्भर गर्दछ। तसर्थ छनौट प्रक्रियाको सन्दर्भमा विगतमा भएका त्रुटि तथा कमजोरीहरू दोहोरिन नदिन सिफारिस समितिले प्रारम्भदेखि सजगता अपनाउनु पर्नेमा निगरानी समितिले जोड दिन्छ। सुझावमा भनिएको छ, प्रत्यक्ष वा परोक्ष रूपमा छनौट प्रक्रियाको राजनीतिकरण हुने र दलीय भागबण्डाले प्रश्रय पाउने स्थितिले फेरि पनि संक्रमणकालीन न्याय प्रक्रियालाई बल्झाउने र शान्ति प्रक्रियाको थाँती अभिभारलाई पूरा गर्नुपर्ने अति महत्त्वपूर्ण राष्ट्रिय अभिष्टमा तुषारापात हुने स्थिति नआओस् भन्नका लागि छनौट प्रक्रियाको विश्वसनीयता सुनिश्चित हुन जरुरी छ। उनीहरूले सर्च कमिटिले बनाएको मापदण्डमा 5 विषय समेटिनुपर्नेमा जोड दिएका छन्। त्यस्तै पीडितहरूले पनि सर्च कमिटिका पदाधिकारीलाई भेटेर र इमेल मार्फत थुप्रै सुझाव दिएको कमिटिका प्रवक्ता खम्बबहादुर खातीले जानकारी दिए। सर्च कमिटिले मापदण्डलाई सार्वजनिक गर्दै कार्तिक 11 गते सुझावका लागि सार्वजनिक सूचना समेत जारी गरेको थियो। उक्त सूचनाको आधारमा सरकारवालाहरूले खबरदारीका साथै सुझाव पनि दिएका हुन्। 10 वर्षसम्म चलेको सशस्त्र युद्धका क्रममा हत्या गरिएका लमजुङका शिक्षक मुक्तिप्रसाद अधिकारीका छोरा सुमन अधिकारी सहितको टोलीले पनि सर्च कमिटिलाई भेटेर 7 बुँदे सुझाव दिएको बताइएको छ। टोलीले स्वतन्त्र, निष्पक्ष, पारदर्शी र परामर्शयुक्त छनौट प्रक्रियामा जोड दिएको छ। उम्मेद्वार सक्षमता एवं विज्ञताको परीक्षणका आधारमा चयन हुनुपर्ने भन्दै टोलीले दुवै आयोगमा आउने पदाधिकारी शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय प्रक्रियालाई आत्मसात गरेको, मानवाधिकार, द्वन्द्व व्यवस्थापन तथा संक्रमणकालीन न्यायको क्षेत्रमा उल्लेखनीय अनुभव, विज्ञता र योगदान भएको सुझाव दिएको छ। मानवाधिकारको सवाल, मूल्य र मान्यताप्रति प्रतिबद्ध भएको, व्यक्तिगत, सार्वजनिक, आर्थिक जीवन र सामाजिक हैसियतमा कुनै प्रश्न नउठेको, पीडित मैत्री चरित्र भएको, लैङ्गिक मैत्री व्यवहार एवं पीडाको गाम्भीर्यता बुझेको, सहकर्मी एवं समूहमा मिलेर काम गर्न सक्ने, सञ्चार तथा व्यवस्थापकीय क्षमता भएको हुनुपर्ने विषय पनि सुझावमा उल्लेख छ। त्यस्तै नेपालको अन्तर्राष्ट्रिय दायित्व र राष्ट्रिय विशेषताको विश्लेषण गर्न सक्ने क्षमता भएको, दलीय प्रभाव र दबावबाट मुक्त भएर काम गर्न सक्ने, दलीय स्वार्थभन्दा माथि उठ्न सक्ने, द्वन्द्व पीडितका पीडा, संवेदनशीलता र सवालहरूलाई आत्मसात गर्न सक्ने, राजनीति एवं मानवाधिकार बुझेको, न्यायिक मन भएको व्यक्ति सिफारिस हुनुपर्ने सुझावमा उल्लेख छ। सर्च कमिटिका अध्यक्ष ओमप्रकाश मिश्रले आफूहरूले सार्वजनिक गरेको मापदण्डमा धेरै सुझावहरू आएको र मंगलबारदेखि नियमित छलफल गर्दै काम अघि बढाउने बताएका छन्। मानव अधिकार कर्मी, पीडित र अन्य समुदायबाट हामीले निर्माण गरेको मस्यौदामा उल्लेख्य सुझाव पाएका छौँ। मिश्रले भने यसअघि तिहार बिदा भएका कारण काम हुन सकेको थिएन। अब कार्यालय सुरु भएसँगै नियमित रूपमा बैठक बसेर यसलाई टुङ्गोमा पुर्याउँछौँ। सरकारले सर्च कमिटीलाई 2 महिनाको समय उपलब्ध गराएको छ। पदाधिकारी सिफारिस समितिले पनि सरकारले दिएको उक्त समय ख्याल गर्दै 2 महिनाभित्रै पदाधिकारी सिफारिस गर्ने मापदण्ड बनाएको छ। अर्थविद एवं राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपानेले नेपालमा राजनीतिक परिवर्तन भए पनि व्यवस्था भने परिवर्तन हुन नसकेको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित साक्षात्कारलाई सम्बोधन गर्दै उनले पञ्चायतकाल बहुदलीय व्यवस्था हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आइपुग्दा अर्थव्यवस्थाको चरित्र भने उस्तै रहेको बताएका हुन्। उनले नियन्त्रित अर्थतन्त्रले देशको विकास हुनै नसक्ने दावी गरे। हामीले राजनीतिक परिवर्तन चाहिँ गर्यौं, तर आर्थिक परिवर्तन गर्न सकेनौं। मान्छेको जीवनमा हामीले परिवर्तन गर्न सकेनौं। हामीले व्यवस्था चाहिँ त्यही राखिरह्यौँ, अर्थतन्त्र चाहिँ हामीले त्यही नियन्त्रित अर्थतन्त्र राखिरह्यौँ, अर्थविद डाक्टर नेउपानेले भनेका छन्। साथै वर्तमान अर्थव्यवस्थाको चरित्रले भ्रष्टाचार नियन्त्रण हुन नसक्ने उनको दावी छ। भ्रष्टाचार नियन्त्रणका लागि Nepal free and open competitive market इकोनोमीमा जानुपर्ने, करको दर घटाउनुपर्ने, सरकारको साइज र कर्मचारी तन्त्रलाई सानो बनाउनु पर्ने उनको सुझाव छ। राज्यले निर्माण गरेको पब्लिक पोलिसीको खराबीका कारण अहिले जनताले दुःख पाइरहेको उनको भनाइ छ। फरक प्रसङ्गमा अर्थविद नेउपानेले नेपाल पञ्चायतकालदेखि अहिलेसम्म भूमिगत गिरोहबाट सञ्चालित भइरहेको टिप्पणी गरे। उनले अहिले निर्वाचित जनप्रतिनिधिहरू बुख्याचा जस्तै रहेको र देश डिप स्टेटबाट चलिरहेको बताए। नेपाल डिप स्टेटबाट चलेको देश हो। हिजो पञ्चायतकाल पनि डिप स्टेटले चलायो, बहुदलीय काल पनि डिप स्टेटले चलायो र आज पनि डिप स्टेटले सञ्चालन गरेको देश हो। निर्वाचित प्रतिनिधि त बुख्याचा मात्रै हुन्, ती कानुनी प्रतिनिधि मात्रै हुन्, तिनले यो देश चलाएको होइन। म सूर्यबहादुर थापालाई सम्झन्छु। सूर्यबहादुर थापाले एकचोटि भन्नुभएको थियो भूमिगत गिरोह भनेर। अर्थविद नेउपानेले भने ठ्याक्कै त्यही शब्द गिरिजाप्रसाद कोइरालाले पनि प्रयोग गर्नुभएको छ। अहिलेका नेतासँग चाहिँ त्यो हिम्मत छैन, भन्दैनन्। त्यसैले नेपाल डिप स्टेटबाट गाइडेड भइरह्यो र हामीले त्यसलाई डिकन्स्ट्रक्सन गर्दैनौँ। जबसम्म त्यसको नेटवर्कलाई समाप्त गर्दैनौँ तबसम्म यो देशमा समस्या भइरहन्छ। यस्तै काठमाडौँ नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले भ्रष्टाचार नियन्त्रणका लागि वर्तमान संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्ने बताए। उनले नेपालको लागि संसदीय व्यवस्था नै अभिशाप बनेको बताएका हुन्। संसदीय व्यवस्था अन्त्य नभएसम्म पार्टी, नेता र व्यक्ति परिवर्तन गरेर कुनै फरक नपर्ने बताए। 2007 सालदेखि नेपाल संसदीय व्यवस्थाको अभिशापबाट बाहिर निस्कन नसकेको उनको भनाइ छ। यो संसदीय व्यवस्था भ्रष्टाचारको लागि, भ्रष्टाचार संसदीय व्यवस्थाको लागि नै हो। यही हो हाम्रो जड। यो व्यवस्था नफ्याँकेसम्म व्यक्ति, पार्टी, नेता परिवर्तन गरेर केही फरक हुनेवाला छैन। किनभने आज भ्रष्टाचारको पैसाबाट जित्छन्, संसदमा पुग्छन्, संसदबाट अर्को भ्रष्टलाई मन्त्री बनाउँछन्, प्रधानमन्त्री पनि भ्रष्ट, मन्त्री पनि भ्रष्ट। यो साइकलबाट हामी निस्कन सकिरहेका छैनौँ। यसलाई खत्तम नपारी कुनै हालतमा भ्रष्टाचार अन्त्य हुन सक्दैन, उनले भनेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्ने बताएका छन्। नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा भएको देश भएकाले दिगो विकास कसरी र केमा गर्ने भन्ने लक्ष्य पहिला नै निर्धारण गरी जनतालाई जानकारी गराउनुपर्ने उल्लेख गरेकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले यसअघि कस्तो खालको परिस्थिति थियो भन्ने कुराको मूल्याङ्कन गरी 100 वर्षपछिका लागि हुने गरी दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्ने बताइन्। उनले दिगो विकास गर्ने भइसकेपछि वन जंगल कति चाहिन्छ, सार्वजनिक जग्गा कति चाहिन्छ, सार्वजनिक बाटोका लागि कति ठाउँ चाहिन्छ, नदी नालाहरूको लागि कति ठाउँ चाहिन्छ भन्ने कुराको पहिला नै योजना बनाएर जनतालाई दिनुपर्ने बताइन्। पूर्व राष्ट्रपति भण्डारीले प्रकृति, संस्कृति र सम्पदालाई ध्यानमा राखेर मात्रै विकास निर्माणका कामहरू अघि बढाउनु पर्ने बताइन्। सहरीकरण कस्तो ठाउँमा गर्ने भन्ने कुरामा जनता र राज्यको ध्यानाकर्षण हुन आवश्यक रहेको उनले उल्लेख गरिन्। पूर्व राष्ट्रपति भण्डारीले जलवायु अनुकूलन वातावरण हुनुपर्ने भए पनि अप्रत्याशित रूपमा जलवायुजन्य घटनाहरू बढिरहेको बताइन्। नेपालका लागि जीवन रक्षा नै प्रथम दायित्व भएकाले सुरक्षित बस्ती विकास गर्ने, निर्माण कार्य गर्दा दिगो विकासको दृष्टिले र भविष्यमा निर्माण कार्यबाट सङ्कट नआओस् भन्ने ध्येयले काम गर्नुपर्ने बताइन्। निर्माण कार्य सुरक्षित बनाई मानव जीवनलाई भयावह स्थितिबाट जोगिने खालको वातावरण निर्माण गर्न आवश्यक भएको बताइन्। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित छात्रावास होस्टललाई सूचीकृत हुन आह्वान गरेको छ। काठमाडौँ महानगरपालिका शिक्षा विभागले एक सूचना जारी गर्दै तत्कालीन जिल्ला शिक्षा कार्यालय समेतबाट छात्रावास सञ्चालन अनुमति लिई वा ओडामा व्यवसाय दर्ता गरी सञ्चालन गरिरहेका संस्थाहरूलाई निर्धारित समयमा आवश्यक कागजात पेश गर्न भनेको हो। काठमाडौँ महानगरपालिका छात्रावास होस्टल सञ्चालन सम्बन्धी मापदण्ड 2080 बमोजिम 30 दिनभित्र अभिलेखीकरण हुन शिक्षा विभागमा कागजात पेश गर्न भनेको छ। महानगरभित्र क्षेत्रभित्र सञ्चालन हुने छात्रावासलाई व्यवस्थित, मर्यादित, सुरक्षित र पारदर्शी बनाई छात्रावासको व्यवस्थापनमा एकरूपता ल्याउन महानगरले अभिलेखीकरण गर्न लागेको हो। महानगरले गठन गरेको अनुगमन समितिले स्थलगत अध्ययन तथा अवलोकन र सुपरिवेक्षण गरी मापदण्ड पूरा भएको वा हुने अवस्था देखिएमा छात्रावास सञ्चालन अनुमति दिनेछ। प्रचलित कानून बमोजिम अनुमति नलिई सञ्चालन भएको पाइएमा कानून अनुसार कारबाही गरिने महानगरले चेतावनी दिएको छ। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न सुरु गरिएको चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ। रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचेत स्थित चिलिमे हब सब स्टेशनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरेबेसी स्थित त्रिशुली 3B hub सब स्टेशनसम्मको 28 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। दशैं र तिहारको सार्वजनिक बिदामा समेत कर्मचारी, निर्माण व्यवसायी अहोरात्र खटी प्रसारण लाइन निर्माण सम्पन्न गरिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा निर्माण भएका 111 मेगावाटका रसुवागढी र 42.5 मेगावाटको सान्जेन सहित रसुवामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि प्रसारण लाइन पूर्वाधार तयार भएको उल्लेख गरे। रसुवागढी र सान्जेन आयोजना निर्माण सम्पन्न भई विद्युत उत्पादनको चरणमा छन्। भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन हिमाली क्षेत्रमा टावर बनाउनु पर्ने, भिरै भिर रहेको र सडक पनि नभएकाले निर्माण सामग्री मानिस या खच्चडबाट बोकाएर लैजानुपर्ने अवस्था रहे पनि काम गरिएको उनले बताएका छन्। बाढी पहिरो, वन क्षेत्रको जग्गा प्रयोगको समस्या, स्थानीयको अवरोध, कोभिड-19, निर्माणस्थल हिमाली र पहाडी क्षेत्रमा पर्ने भएकाले लाइन निर्माणमा मौसमको पनि प्रतिकूल प्रभाव जस्ता कारणले समस्यामा परेको आयोजना निरन्तरको प्रयासपछि निर्माण सम्पन्न हुनु ठूलो उपलब्धि हो, कार्यकारी निर्देशक घिसिङले भने। चीनसँगको विद्युत व्यापारका लागि चिलिमे केरुङ अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न लागि सन्दर्भमा चिलिमे त्रिशुली प्रसारण लाइनले नै चीनलाई जोड्ने उनले बताए। चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत नै 220, 132, 33 केबीका चिलिमे हब र त्रिशुली 3B hub substation निर्माण सम्पन्न भइसकेका छन्। त्रिशुली 3B hub सबस्टेशनमा आएको विद्युत काठमाडौँको माता तीर्थसम्मको त्रिशुली काठमाडौँ 220 केबी प्रसारण लाइन हुँदै राष्ट्रिय प्रणालीमा समाहित हुनेछ। सान्जेन र रसुवागढी जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत चिलिमे हब सबस्टेशनमा जोडी चिलिमे त्रिशुली प्रसारण लाइन हुँदा राष्ट्रिय प्रणालीमा समाहित हुनेछ। 28 किलोमिटर लामो प्रसारण लाइनका लागि 76वटा टावर निर्माण गरिएका छन्। प्रसारण लाइन समुद्री सतहबाट 680देखि 2600 मिटरसम्म पर्ने भूभागमा निर्माण गरिएको छ। 33वटा टावर सडकको पहुँच नै नभएका ठाउँमा निर्माण गर्नुपर्ने अवस्था रहेको र ती स्थानसम्म पुग्न छुट्टै पहुँच सडक निर्माण गरिएको प्राधिकरणले जनाएको छ। आयोजनाले लाइन निर्माणका लागि 20 किलोमिटरभन्दा बढी पहुँच सडक निर्माण गरेको प्राधिकरणको उच्च भोल्टेज ग्रिड विभागका निर्देशक थर्कबहादुर थापाले बताए। निर्देशक थापाले खच्चड र मानिसबाट निर्माण सामग्री र उपकरणहरू ढुवानी गरी 9वटा हेलिकप्टरबाट निर्माण सामग्री ढुवानी गरी 2वटा टावर निर्माण गरिएको जानकारी दिए। उत्तरगया गाउँपालिका 1 तिरुबाट सोही ओडाको सिरुचेतसम्म 1235 मिटर लम्बाइमा तार तानिएको छ। मैलुङ खोलामाथि पर्ने उक्त खण्ड मैलुङ क्रसिङमा ड्रोनको प्रयोग गरी तार तानिएको थियो। प्रसारण लाइन अन्तर्गत चिलिमे मैलुङ खण्ड 20 किलोमिटर डबल सर्किट र मैलुङ त्रिशुली 3B हबसम्म 8 किलोमिटर 4 मल्टी सर्किट लाइन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। कोरियन कम्पनीहरूको अगुवाईमा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विद्युत जोड्नका लागि मल्टी सर्किट लाइन बनाउन लागि हो। माथिल्लो त्रिशुली 1ले मल्टी सर्किट लाइन बनाउँदा भएको खर्चको 60% रकम बेहोर्नेछ। अनुमानित लागत 3 अर्ब 62 करोड 89 लाख अमेरिकी डलर रहेको चिलिमे त्रिशुली आयोजनामा नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र जर्मन विकास बैंक KfW को अनुदान रहेको छ। युरोपेली युनियनले स्थापना गरेको युरोपेली लगानी बैंक EIB को पनि आयोजनामा सहुलियतपूर्ण ऋण रहेको छ। प्रसारण लाइन र सबस्टेसन निर्माणका लागि चिनिया कम्पनी पिङ्गाओ ग्रुप अफ कम्पनीसँग 2074को कार्तिकमा भएको ठेक्का सम्झौता सोही वर्ष पुसमा कार्यान्वयनमा आएको थियो। विश्वभरका इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक इन्जिनियरहरूको संस्था IEEE को पावर एन्ड इनर्जी सोसाइटी PES को आयोजनामा ऊर्जा प्रणाली प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। PES को नेपाल च्याप्टरको सहआयोजनामा भएको यो सम्मेलनमा 15 देशका करिब 100 प्रतिनिधि सहभागी रहेको सम्मेलनको प्राविधिक समितिका को-चेयर डाक्टर सुजन अधिकारीले जानकारी दिए। पावरकन नामले चिनिने यो सम्मेलन ऊर्जा प्रणाली सम्बन्धी विश्वकै ठूलो मध्येको कार्यक्रम मानिन्छ। 3 दिनसम्म चल्ने सम्मेलनमा ऊर्जा प्रणाली सम्बन्धी 77वटा पेपरहरू प्रस्तुत हुने आयोजकले जनाएको छ। कार्यक्रममा सम्बोधन गर्दै IEEE power and energy सोसाइटीकी पूर्व अध्यक्ष जेसिका बियानले यो सम्मेलनले ऊर्जा क्षेत्रमा अहिले भइरहेका र भोलि हुने परिवर्तनले भविष्यको पुस्तालाई कसरी लाभान्वित बनाउन सकिन्छ भन्ने विषयलाई दिशानिर्देश गर्ने बताइन्। यो संसारभरिका इलेक्ट्रिकल इन्जिनियरहरूलाई जोड्ने महत्त्वपूर्ण कार्यक्रम भएको उनले बताइन्। अस्ट्रेलियन इनर्जी मार्केट अपरेटरका रणनीतिक सल्लाहकार डिन सर्राफीले अहिलेको विश्व ऊर्जा संक्रमणको चौबाटोमा रहेको बताए। आधुनिक ऊर्जा प्रणालीले नवीकरणीय ऊर्जालाई उच्च स्तरमा निरन्तर रूपमा एकीकृत गर्दै लगेको छ र यो विकासका कारण विभिन्न चुनौतीहरू पनि सामना गरिरहेको छ। उनले भने, हामी केन्द्रीकृत ऊर्जा स्रोतबाट उपभोक्ता ऊर्जा स्रोततर्फ अघि बढेका छौँ। यस्ता परिवर्तनबारे जान्न र भोलिको भविष्यमा के गर्ने भन्ने बारे छलफल गर्न यो सम्मेलन महत्त्वपूर्ण हुने उनले बताए। IEEE PES का भाइस प्रेसिडेन्ट निर्मल नायरले ऊर्जा क्षेत्रका चुनौतीपूर्ण विषयहरूलाई विद्यार्थीहरूलाई पारङ्गत बनाउन IEEE इन्जिनियरहरूलाई छात्रवृत्ति दिइरहेको जानकारी दिए। ऊर्जा मन्त्रालयका पूर्व सचिव दिनेश कुमार घिमिरेले विश्वासिलो र गुणस्तरीय ऊर्जा अहिलेको आवश्यकता रहेको बताए। नेपालको ऊर्जा खपतमा 61% हिस्सा बायोमास अर्थात् दाउरा, गुइठा आदिको छ। 10% नवीकरणीय ऊर्जाको छ र यो बढ्दो क्रममा छ। उनले भने, भविष्यमा दिगो ऊर्जा प्रणालीको विकास सबैका लागि महत्त्वपूर्ण हुनेछ। कार्यक्रममा IEEE को power and energy society PES Nepal च्याप्टरका अध्यक्ष प्राध्यापक नवराज कार्कीले यति महत्त्वपूर्ण सम्मेलन काठमाडौँमा गर्न पाउनु नेपालका लागि गौरवको कुरा रहेको बताए। Chinese society of electrical engineering र IEEE power and energy सोसाइटीको पहलमा सन् 1998 देखि भइरहेको सम्मेलन मूलत एसिया प्यासिफिक मुलुकहरूमा आयोजना हुने गरेको छ। अहिले काठमाडौँमा यसको 16औं संस्करण भइरहेको हो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमास साउनदेखि असोजमा 2 खर्ब 48 अर्ब 26 करोड रुपियाँ मात्र राजस्व उठ्यो। सरकारले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा लिएको राजस्व सङ्कलनको लक्ष्य 3 खर्ब 9 अर्ब 92 करोड रुपियाँ थियो। पहिलो 3 महिनामै लक्ष्यभन्दा 61 अर्ब 66 करोडले पछि परेको सरकार आम्दानीको दृष्टिले पहिलो पाइलामै लर्खराउनु परेको छ। यसले समग्र लक्ष्य पूरा गर्ने चुनौती थपिएको छ। यस वर्ष सरकारले 14 खर्ब 19 अर्ब रुपियाँ बराबर राजस्व सङ्कलनको लक्ष्य राखेको छ। पहिलो 3 महिनामा कुल लक्ष्यको 17.5% मात्र राजस्व उठेको छ। यस वर्ष पहिलो चौमासिकमा सङ्कलन भएको राजस्व अघिल्लो आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासको तुलनामा 13% धेरै हो। अर्थ मन्त्रालय यसै प्रगतिमा सन्तुष्ट देखिन्छ। मन्त्रालयका प्रवक्ता महेश भट्टराई भन्छन्, चुनौतीका बावजुद राजस्व सङ्कलन बढेको छ। यस वर्ष लक्ष्यअनुसार राजस्व उठ्न नसक्नुमा सरकारलाई सजिलो निहुँ परेको छ। मन्त्रालयका अधिकारीहरू यस वर्ष बाढी पहिरोका कारण आयात प्रभावित भएको र यसले राजस्व घटेको बताउँछन्। तर यथार्थमा सरकारले लिएको राजस्व सङ्कलनको लक्ष्य पूरा हुन नसकेको धेरै वर्ष भइसकेको छ। आर्थिक वर्ष 2079-80मा लक्ष्यको 68.2% मात्र राजस्व सङ्कलन गर्न सकेको सरकारले आर्थिक वर्ष 2080-81मा 74.4% मात्र राजस्व उठाएको छ। पाल्पाको रामपुरमा रहेको एउटा फार्मबाट फूलमाला बिक्री गरेर 2 लाख रुपियाँ बढीको आम्दानी भएको छ। तिहार अर्थात् भाइटिकाका अवसरमा सयपत्री फूल तथा माला बिक्री गरेर हाम्रो आधुनिक कृषि फार्मले सो रकम आम्दानी गरेको हो। फार्मका सञ्चालक दिलबहादुर थापाले सयपत्री फूलले राम्रो बजार पाएको र यसबाट मनज्ञ आय आर्जन भएपछि व्यवसायमा उत्साह थपिएको बताए। 3 दिनको अवधिमा बारीमा लगाएको सबै फूल बिक्री भएको उनले बताए। बुटवल, तानसेन, पोखरा लगायतका बजारबाट माग आएको भए पनि बाहिर पठाउन नसकिएको अर्का सञ्चालक लालबहादुर थापा बताउँछन्। बारीभरि लगाइएको फूल सकिँदा पनि माग उत्तिकै आएको उनको भनाइ छ। फूलबाट पर्याप्त आम्दानी भएपछि 5 वर्षदेखि यसको खेती गर्दै आएको थापाको भनाइ छ। प्रति किलो फूल 500 रुपियाँ र प्रतिमाला 150 रुपियाँमा बिक्री भएको थापाले बताए। हरेक वर्ष तिहारमा फूलमाला माग अनुसार पुर्याउन नसकिएको उनको भनाइ छ। यस वर्ष करिब 4 रोपनी जग्गामा लगाएको फूल सबै बिक्री भएको छ। स्थानीय स्तरमा नै फूलले राम्रो व्यापार पाएको छ। गाउँघरमा पनि विद्यालय, विभिन्न सङ्घ संस्थाको आयोजनामा लक्ष्मी पूजा तथा दीपावली मनाइने चलन पछिल्लो समय बढ्दो रहेकाले फूलमालाको खपत राम्रो हुने गर्दछ। भाइटिकाका दिन लगाउन मात्र नभई तिहार पर्व सुरु भएदेखि नै घर, विद्यालय तथा सङ्घ संस्थामा सजाउन, पूजाआजा गर्न सयपत्री फूल खोज्ने भएकाले हिजो आज फार्ममा फूल खरिद गर्न ग्राहक बढेका छन्। यहाँ हरेक वर्ष 2 लाखदेखि 3 लाख रुपियाँ बराबरको फूलको माला बिक्री हुँदै आएको सञ्चालक थापाले बताएका छन्। सरकारले वैदेशिक रोजगारीको उद्देश्यले भिजिट तथा पर्यटक भिसामा विदेश यात्रामा जाने क्रम बढ्दै गएपछि रोक्न भन्दै फेरि अध्ययन सुरु गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा यसबारे अध्ययन सुरु गरेको हो। तत्कालीन महाशाखा प्रमुख सहसचिव गोविन्द प्रसाद रिजालको नेतृत्वमा कार्यदल बनेको थियो। उनी सरुवा भए पनि महाशाखा प्रमुख तोकिएका सहसचिवले यसबारे अध्ययन अघि बढाउने श्रम मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीका अनुसार भिजिट भिसामा अवैध रूपमा श्रमिक जाने र उनीहरू ठगीमा परेर अवैध रूपमा काम गर्न बाध्य हुनुपर्ने क्रम नरोकिएपछि व्यवस्थित गर्ने बारे सुझाव लिन कार्यदल बनेको हो। विशेष गरी संयुक्त अरब इमिरेट्स युएईमा भिजिट भिसामा जाने श्रमिकको संख्या ठूलो छ। कुवेत, बहराइन लगायतका देशमा पनि यस्तो समस्या छ। सरकारले भिजिट भिसामा श्रमिकलाई जाने अवस्था बन्न नदिन थप कडा व्यवस्था लागू गर्न खोजेको हो। तर विगतदेखि नै भिजिट भिसामा जानेमाथि अन्याय हुने गरी कडा व्यवस्थाहरू नगर्न सरकारमाथि दबाव छ। मानव अधिकारप्रति प्रतिबद्ध मुलुकले भिजिट भिसामा जान पनि सरकारका कसिला शर्त मान्नुपर्ने अवस्था नबनाउन मानव अधिकारवादीले ध्यानाकर्षण गराउँदै आएका छन्। तर सरकार श्रमिक भिसाको प्रलोभनमा पारेर भिजिट भिसामा श्रमिक पठाउन नदिने गरी कडा नियम लागू गर्ने पक्षमा छ। कानून अनुसार रोजगारीका लागि विदेश जानु अघि श्रम स्वीकृति लिनुपर्छ, वैदेशिक रोजगार कल्याणकारी कोषमा शुल्क तिर्नुपर्छ र आवधिक जीवन बीमा गर्नुपर्छ। यसरी प्रक्रिया पूरा गरेर जाँदा समस्या परे सम्बन्धित म्यानपावर कम्पनी र रोजगारदाता जिम्मेवार हुन्छन्। तर भिजिट भिसामा गएर रोजगारी गर्न खोज्नेहरू ठगिए वा अरू कुनै समस्यामा परे आफै जिम्मेवार हुन्छन्। उनीहरूले सहयोग तथा उद्धार सुविधा पाउन पनि मुस्किल पर्छ। त्यसैले वैदेशिक रोजगारका जानकारहरू श्रमिकको भिजिट भिसालाई जुवा मान्छन्। यसकै कारण युएईमा आत्महत्या गर्ने नेपाली श्रमिकको संख्या बढेको मिडिया रिपोर्टहरू आइरहेका छन्। सरकारले भिजिट भिसामा पठाउने दलाल र गिरोह विरुद्ध प्रभावकारी कदम चाल्न सकेको छैन। यसका कारण प्रलोभनमा परेर युवालाई विदेश पुर्याउने क्रम बढ्न थालेको छ। कल्किजम रिसर्च सेन्टर काठमाडौँले देशमा स्वास्थ्य, शिक्षा र कानुनी सेवा निशुल्क बनाउने गरी आर्थिक नीति बनिसकेको दावी गरेको छ। सेन्टरले त्यसको लागि नेपालमा शिक्षा र स्वास्थ्य सबै सरकारी बनाउने र डिप्राइभेटेसनको नीति लिएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै सेन्टरले आफूहरूले छिट्टै तयार पारिएको नीति लन्च गर्ने तयारीमा रहेको पनि जनाएको छ। त्यसअघि शिक्षा, स्वास्थ्य र कानुनी सेवा निशुल्कको लागि काठमाडौँमा जनमत संग्रह गरिने पनि सेन्टरका प्रमुख जय शाहले जानकारी दिए। देशमा विद्यमान सबै खाली समस्या समाधान गर्न सकिने शाहको ठोकुवा छ। उनले भने, सबै समस्याको समाधान साधारण छ, तर अहिलेको सरकारले निशुल्क हुन दिएको छैन, खोजेको पनि छैन, सोचेको पनि छैन। हामीले ल्याएको सोलुसन युनिक छ। नेपाललाई 100% क्यासलेस बनाउनुपर्छ। 100% क्यासलेस सिस्टमले गर्दा भ्रष्टाचार पुरै अन्त्य हुन्छ। उनले नेपालमा शिक्षा र स्वास्थ्य अर्थात् स्कुल, कलेज तथा अस्पताल मात्रै नभएर सबै बैंक सरकारी बनाउने आफूहरूको योजना रहेको सुनाए। उनले भने, अहिले भ्रष्टाचार बढिसकेको छ, यो सबैको जरो प्राइभेट बैंक हुन्। अमेरिकामा 95% अस्पताल र कलेज पनि सरकारी छन्। नेपालमा अमेरिकाभन्दा ठिक उल्टो छ। नेपालमा स्वास्थ्य निशुल्क गर्न वर्षमा 70 अर्ब भए पुग्छ। सरकारले नेपालका निजी अस्पताल किन्न सक्छ। अहिलेको सरकारलाई भ्रष्टाचार अन्त्य गर्ने कुनै चाहना नभएको शाहको आरोप छ। आफूहरूले अघि सारेको एजेन्डा ठिक हो वा होइन भन्ने विषयमा काठमाडौँका 5 लाख विद्यार्थीहरू उतारेर जनमत संग्रह गरिने पनि उनले घोषणा गरे। उनले भने, अबको 1-1.5 महिनाभित्र जनमत संग्रह गर्न चाहन्छौँ। 5 लाख विद्यार्थी सडकमा उतार्न चाहन्छौँ। अहिले नेताले उपचार निशुल्क पाएका छन्। नेताका झोलीले पनि एकल फोन जाँदा निशुल्क उपचार पाउँछन्, तर नेपालीहरूले त्यो अवसर पाएका छैनन्। नेता र तिनका झोलेले मात्रै निशुल्क स्वास्थ्य र शिक्षा लिने कि सबै नेपालीले भनेर जनमत संग्रह गर्न चाहन्छौँ। सबैलाई निशुल्क हुनुपर्छ भन्नेले नेपालको झण्डा ल्याउँछन्, नेता र तिनका झोलेले मात्रै पाउनुपर्ने भन्नेले पार्टीको झण्डा ल्याउँछन्। नेपालको झण्डा बढी भयो भने हामी सरकारलाई दबाब दिन सक्छौँ। हाम्रो टिमबाट कोही पनि कुर्सीमा बस्न चाहँदैनन्, हामी त देश बनाउन चाहन्छौँ। उनले अहिलेको देशको सिस्टम परिवर्तन नगरेसम्म आफूहरूको एजेन्डा लागू गर्न कठिन रहेको सुनाए। उनले अहिले देशमा भइरहेको कुल आम्दानीमा मासिक 30 अर्ब आय थप्न सकिने पनि सुनाए। त्यसको लागि निजीकरणलाई निरुत्साहित गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै डाक्टर उमाशङ्कर प्रसादले पनि नेपाललाई क्यासलेस इकोनोमीको माध्यमबाट भ्रष्टाचार मुक्त बनाउन सकिने दावी गरे।
उनले भने, संसारको गतिविधिसँग हामी सबै परिचित छौँ। सामाजिक, आर्थिक, राजनीतिक र जलवायु परिवर्तनको समस्यासँग सबै जानकार छन्। अहिले विश्वभरि नै जलवायु परिवर्तनको समस्या ठूलो बनेको छ। ठूलो लगानीको साथ समाधान गर्न विश्वका हरेक देश, राजनीतिक दलहरू र सबै लागि परेका छन्, तर पनि समस्या चाहिँ समाधान भएको अवस्था देखिँदैन। हरेक वर्ष कोप हुन्छ, कार्बन इमिसनको कुरा हुन्छ, तर हरेक वर्ष जलवायुको प्रभाव बढ्दो छ। उनले शिक्षा र स्वास्थ्यको हकमा हरेक देशले आधारभूत अधिकारको कुरा गरेको र निशुल्कको कुरा गरेको स्मरण गराए। उनले भने, शिक्षा र स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुनुहुँदैन भन्ने सुनिन्छ, तर भएको छैन। हामी नेपाल लगायत धेरै देशका मिडिल क्लासका मानिसहरू गरिबीको रेखामुनि धकेलिएका छन्, किनकि यो वर्गको अधिकांश कमाई शिक्षा र स्वास्थ्यमा खर्च भइरहेको छ। यही कारणले राम्रो क्षमता भएको परिवार पनि गरिबी मुनि धकेलिएको छ। उनले आर्थिक र बेरोजगारीको समस्या समाधान गर्ने हेतुले आफूहरूले कल्किजम रिसर्च सेन्टर स्थापना गरेर काम गरेको स्मरण गराए। उनले भने, अहिले हामीसँग जनकपुर र काठमाडौँमा 50 जनाको अर्थशास्त्रीहरूको टिम छ, दोस्रो टिम चिकित्सकहरूको छ, तेस्रो इन्जिनियर र प्राध्यापकहरूको टिम छ। यो बीचमा आफूहरूले +2 देखि मास्टरसम्मका करिब 10,000 विद्यार्थीहरूलाई ओरिएन्टेसन दिएको पनि उनले सुनाए। उनले भ्रष्टाचार, दाइजो प्रथाको विषय र एन्टिबायोटिक रेसिस्ट्यान्टको विषय सबै क्यासलेस इकोनोमीको रूपमा समाधान हुने विश्वास दिलाए। उनले भने, हाम्रो सबै समस्याको समाधानको लागि सबैभन्दा महत्त्वपूर्ण कार्यान्वयन रणनीति नै क्यासलेस इकोनोमी हो। यो लागू भएपछि भ्रष्टाचार हुँदैन, खर्च र आम्दानी ट्र्याक हुन्छ। नर्डिक देशमा भ्रष्टाचार कम छ, त्यसको मुख्य कारण नै क्यासलेस इकोनोमी धेरै भएर हो। हामीले त 100% क्यासलेस कुरा गरेका छौँ। ग्रामीण इलाकामा स्मार्ट करेन्सी लागू हुन्छ। विश्वमा भएको होलिस्टिक समस्या समाधान गर्ने गरी काम गरेका छौँ। हामीले अहिले 2 वर्ष भयो काम गरेको, अब जनतामा जागरण ल्याउनुपर्छ भनेर आज यो सानो प्रेस मिट हो। नेपालमा मध्यम वर्गको परिवारको आयको 70 देखि 80% रकम शिक्षा र स्वास्थ्यमा खर्च भएको छ। त्यही भएर हाम्रो नीतिले अब देशमा गरिबी निराकरण गर्न र जलवायु परिवर्तनको समस्या समाधान हुन्छ। कार्यक्रममा डाक्टर अभिषेक अमरले एन्टिमाइक्रोबियल रेसिस्टेन्टबारे प्रकाश पारेका थिए। उनले भने, धेरैजसो बिरामीलाई दिइने एन्टिबायोटिकले कामै गरेको छैन। यो एन्टिबायोटिक बनेको धेरै भएको छैन, जति बनाएका छौँ त्यसले पनि काम गरेको छैन। उनले भने, एन्टिमाइक्रोबियल रेजिस्टेन्ट कन्ट्रोल गर्न नसकी नेपालको जनसङ्ख्या आगामी 10 वर्षमा आधा हुने खतरा औँल्याए, तर आफू जय शाहको आइडियाबाट प्रभावित बनेर यो अभियानमा जुटेको उनले बताएका थिए। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 14का हर्कपुन भूकम्पले घर भत्काइदिएपछि कहिले तिरपाल मुनि त कहिले टिनको टहरोमा बस्न थालेको ठ्याक्कै एक वर्ष भयो। एक हिउँद र एक बर्खा टिनको टहरामा कटाएका उनी यो वर्षको जाडो पनि टिनकै टहरामा बित्ने हो कि भन्ने डर उनमा छ। गत वर्षको कार्तिक 17 गते रातिको भूकम्पले घर भत्काइदिएपछि केही दिन तिरपाल मुनि रहेको उनको परिवार हाल टिनको टहरामा छ। हामीले एक वर्ष कष्टकर बितायौं, अब फेरि चिसो बढ्न थालेको छ। यो वर्षको चिसो कसरी कटाउने भन्ने पिर छ, पुनले भने। भूकम्प गएको केही महिना तिरपाल मुनि र त्यसयता टहरामा बसिरहेका भूकम्प प्रभावित परिवार सुरक्षित आवासको आशामा छन्। कठ्याङ्ग्रिदो चिसोमा त्रिपाल, गर्मीमा टिनको टहरामा बस्न बाध्य यहाँका भूकम्प पीडितले अझै सुरक्षित आवास पाउन सकेका छैनन्। हामीले सरकारबाट समयमै घर निर्माणका लागि सहयोग पाउन सकेनौं। हाम्रा बालबालिका र बुढापाकालाई कसरी बचाउने भन्ने पिर छ। गत वर्ष झैं यो वर्ष पनि कतिले चिसोको कारण ज्यान गुमाउने हुन्, सानीभेरी गाउँपालिका 4का हिरालाल परियारले भने। एक वर्षमा पनि सरकारले पुनर्निर्माण कार्यविधि ल्याउन सकेको छैन। भूकम्प प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 तयार गरेर टहरा निर्माणका लागि तत्कालै प्रति परिवार 50,000 अनुदान व्यवस्था गर्ने जनाएको थियो, तर उक्त रकम पूरा नदिएको भूकम्प पीडितको गुनासो छ। तत्काल त्रिपाल र त्यसपछि अस्थायी आवासको प्रबन्ध भए पनि पुनर्निर्माण हुन नसकेको सानीभेरी गाउँपालिका 4का वडाध्यक्ष मनोज बुढाथोकीले बताए। संघीय सरकारले पुनर्निर्माणका लागि कार्यविधि ल्याउन नसकेकाले भूकम्प पीडितको आवास निर्माण ढिलाइ भएको उनको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले भूकम्प प्रभावित क्षेत्रको अवस्थाबारे स्थलगत अध्ययन गरेको थियो। समितिको अध्ययन प्रतिवेदनमा भूकम्प प्रभावितको पुनर्निर्माण र पुनर्स्थापना यथाशक्य चाँडो पूरा गर्न सरकारलाई सुझाव दिएको छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार जिल्लाभर 34,989 लाभग्राही छन् भने 32,996 घरधुरीले अस्थायी टहरा निर्माणको पहिलो किस्ता प्राप्त गरेका छन्। 2,002 जनाले पहिलो किस्ताकै रकम पाएका छैनन्। 16,000 परिवारका लागि दोस्रो किस्ता निकासा भइसकेको छ। पोखरामा सोमबार दिउँसो हावाहुरीसहित पानी परेको छ। केही ठाउँमा छिट्टपुट्ट असिना पनि परेको स्थानीयहरूले बताएका छन्। पोखरा 13 की किसान इन्दिरा आचार्यले पानीसँगै छिटपुट परेका मसिना असिनाले धान झारेको बताइन्। पोखराको लोकप्रिय जेठबुढो धान रोपेकी आचार्यले असिनासहित परेको पानीले धान बिगार्ने चिन्ता व्यक्त गरिन्। हावाहुरी र पानीसँग झरेको मसिना असिनाले धान झारेको छ, उनले भनिन्। काटेर राखेको धान त बिग्रने भयो नै, काट्न बाँकी धान पनि ढलेका छन्।
पोखरामा तिहार सुरु भएसँगै छिटफुट पानी परेको थियो, तर धानलाई असर पार्ने गरी परेको थिएन। सोमबार दिउँसो ठूलो वर्षा भएकाले पाकेको धान सोत्तर पारेको किसान आचार्यले बताइन्। उता कास्कीकै लुम्ली क्षेत्रमा भने असिना धेरै परेको स्थानीय नेत्र चापागाईले बताए। उनका अनुसार असिनाले पाकेको धान झारेको छ भने काटेर राखेको धान बिगारेको छ। असिना पानीले कोदोलाई पनि असर परेको चापागाईले बताए। लुम्लेमा ठूलो असिना पानी पर्यो। असिना पानीले पाकेको धान त बिगार्यो नै, कोदोलाई पनि असर पारेको छ उनले भने। कार्तिकमा हावाहुरीसहित परेको असिना पानीले धान बालीमा ठूलो असर पारेको पोखरा महानगर कृषि महाशाखाका प्रमुख मनोहर कडरियाले बताए। काटेको धानलाई धेरै नोक्सान पुर्यायो, काट्न बाँकी धान पनि ढलेका छन्। उनले भने भोलिसम्म पानी पर्यो भने पाकेको धान सोत्तर हुन्छ। यसपालि समयमै वर्षा भएकाले धान उब्जनी बढ्ने कृषि महाशाखाको अनुमान थियो। बाली भित्राउने बेला परेको असिना पानीले उब्जाउ घटाउने कडरियाको चिन्ता छ। पानी परेसँगै पोखरामा चिसो ह्वात्तै बढेको छ। प्रतिकूल मौसमले मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। मौसम प्रतिकूल भएपछि भिजिबिलिटी कमजोर हुँदा काठमाडौँबाट देशका विभिन्न दुर्गम क्षेत्रका विमानस्थलको उडान प्रभावित बनेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार लुक्ला गन्तव्यमा बाक्लो तुवालोका कारण हवाई उडान हुन सकेको छैन। मौसममा आएको खराबीका कारण दुर्गम क्षेत्रको उडान प्रभावित भएको छ। सुगम क्षेत्रका विमानस्थलको उडान नियमित रूपमा सञ्चालन भइरहेको छ। उनले भने काठमाडौँ विमानस्थलमा आन्तरिकतर्फ इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR उडान मात्र भइरहेको छ। मौसमका कारण भिजुअल फ्लाइट रुल्स VFR उडान हुन सकेको छैन। उडान प्रभावित हुँदा गन्तव्यमा हिँडेका उल्लेख्य संख्यामा पर्यटक अलपत्र परेको विमानस्थल कार्यालयले जनाएको छ। काठमाडौँबाट तराई क्षेत्रका विमानस्थलमा उडान नियमित भइरहे पनि दुर्गम क्षेत्रका अधिकांश उडान हुन सकेका छैनन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान सामान्य प्रभावित रहे पनि अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा सञ्चालन भइरहेको छ। देशभर पश्चिमी वायु, स्थानीय वायुका साथै भारतको पश्चिम बंगाल आसपास रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी भेगमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम सफा रहनेछ। बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भागका केही स्थान तथा बाँकी पहाडी भागका केही स्थानमा तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद शान्ति कणेलका अनुसार हलुका वर्षा हुने भएकाले यसबाट खासै प्रभाव नपर्ने र मंगलबारदेखि क्रमिक रूपमा मौसममा सुधार आउने बताएका छन्। हुम्लाको सिमीकोट विमानस्थलमा 3 दिनपछि हवाई उडान सुरु भएको छ। मौसम सफा भए पनि लक्ष्मी पूजाको दिनदेखि हवाई उडान हुन सकेको थिएन। नेपालगञ्जदेखि उडान भर्दै आएका निजी र सरकारी स्वामित्वमा रहेको नेपाल एयरलाइन्सको उडान तालिका नभएका कारण सोमबार मात्रै उडान सञ्चालन गरेको सिमीकोट विमानस्थल कार्यालयले जानकारी दिएको छ। सोमबार नेपालगञ्जदेखि सिमीकोटका लागि तारा एयर र नेपाल एयरलाइन्सले उडान भरेका हुन्। सोमबार नेपालगञ्जदेखि तारा र नेपाल एयरलाइन्सले एक एक पटक उडान भरेको विमानस्थलले जानकारी दिएको छ। दुवै एयरलाइन्सले नेपालगञ्जदेखि यात्रुसँगै दैनिक उपभोग्य सामग्री र अन्य सामान समेत ढुवानी गरेका थिए। अन्य सीता र समित एयरले 3 दिनदेखि उडान भर्न सकेका छैनन्। नेपालगञ्जदेखि उडान भर्दै आएका जहाजले आफ्नो तालिका अनुसार हुम्लामा उडान भर्दै आएका छन्। मंगलबारका लागि नेपालगञ्जदेखि नेपाल एयरलाइन्सले आफ्नो उडान तालिका अनुसार उडान भर्ने भएको छ। नेपालीहरूको महान पर्व दशैं तिहार सकिएसँगै सिमीकोटबाट जिल्ला बाहिर जाने यात्रुको चाप बिस्तारै बढ्दै गएको छ। यो समयमा नेपालगञ्ज र सुर्खेतबाट हुम्ला आउने यात्रुको चाप त्यति धेरै नभए पनि हुम्लादेखि जिल्ला बाहिर जाने यात्रुको चाप भने उत्तिकै रहेको बताइएको छ। सीता एयर र समिट एयरले भने सोमबार उडान नभरेको सिमीकोट विमानस्थल कार्यालयले जनाएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। दुर्घटनामा परेर 18 जना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 5 र 6 को सिमाना जयठाटीमा सोमबार बेलुका अन्दाजी 5 बजे देउसी भैलो नाचिरहेको ठाउँमा ना 3 ख 2471 नम्बरको बसको ब्रेक फेल भएपछि दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी चक्रबहादुर मल्लले बताए। भैलो खेल्न आएको बसको 81 ब्रेक फेल भई बाटोमा भैलो खेलिरहेका ग्रुपलाई ठक्कर दिएको प्रहरीको भनाइ छ। घटनास्थलमै एकजना महिलाको ज्यान गएको र उपचारको क्रममा 22 वर्षीय तारा श्रेष्ठको अर्घाखाँची अस्पतालमा ज्यान गएको डीएसपी मल्लको भनाइ छ। घाइतेलाई अर्घाखाँची अस्पतालमा उपचारका लागि पठाइएको छ। प्रहरी र स्थानीयले घटनास्थलमा उद्धार गरेका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। साबिक खिलजी र असुरकोट गाविस हाल वडा नम्बर 5 र 6 को सिमाना जयठाटीमा 15-16 भैलोका टिम नाच्ने परम्परा रहेको घटनास्थलबाट स्थानीय गणेश प्रसाद भण्डारीले बताए। भैलो हेर्ने परम्परा अनुसार मानिसहरू भैलो हेर्न पुगेका थिए।
सडक दुर्घटनामा मृत्यु भएका युवाका आफन्त र स्थानीयले नेपालगञ्जको भेरी अस्पताल अगाडि टायर बालेर सडक अवरुद्ध गरेका छन्। नेपालगञ्जको बस पार्क स्थित बाइपास रोडमा आइतबार साँझ भे 6 प 802 र भे 3 प 7171 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा नेपालगञ्जका 26 वर्षीय अमन कसौधन गुप्ताको मृत्यु भएको थियो भने नेपालगञ्जकै एहसान शेष घाइते भएका थिए। घाइते शेष भेरी अस्पतालबाट सम्पर्कविहीन भएपछि मृतकका आफन्त र स्थानीयले तत्काल समात्न माग राख्दै टायर बालेर सडक अवरुद्ध गरेका हुन्। घाइते शेष भेरी अस्पताल पुगेका थिए। चिकित्सकले सिटी स्क्यान गर्न पठाएका थिए। सिटी स्क्यान गर्न बाहिर निस्केका शेष सम्पर्कविहीन भएका थिए। केहीले उनी भारतमा उपचार गर्न गएको बताएका छन्। बाँके प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले शेषलाई खोजेर ल्याउने प्रतिबद्धता गरेपछि टायर बाल्न बन्द गरिएको छ। पीडित पक्षले शेषलाई नल्याउँदासम्म आन्दोलन जारी रहने बताएका छन्। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 5 बसन्तपुरमा एकै घरका 6 जनालाई झाडाबान्ता हुँदा एकजनाको मृत्यु भएको छ। गैराती 8 बजेतिर पुरी र तरकारी खाएका केशवराम अहिरका परिवार बिरामी परेका हुन्। झाडाबान्ताले 65 वर्षीय केशवराम अहिरको मृत्यु भएको छ। हिरको अटोरिक्सामा राखेर स्वास्थ्य संस्थामा लैजाने क्रममा मृत्यु भएको खजुरा स्वास्थ्य शाखाका स्वास्थ्यकर्मी सुशील थापाले जानकारी दिए। थापाका अनुसार 55 वर्षीय चौरासिया यादव, 26 वर्षीय भुवन्तु यादव, 35 वर्षीय जिना यादव, 14 वर्षीय जसमन यादव र 6 वर्षीय अमृत यादव बिरामी परेका छन्। बिरामी सबैलाई नेपालगञ्ज स्थित भेरी अस्पताल लगिएको छ। अहिले उनीहरूको भेरी अस्पतालको आपतकालीन कक्षमा उपचार भइरहेको छ। 14 वर्षीय जसमनको अवस्था गम्भीर रहेको छ। घटनाबारे बुझ्न स्वास्थ्य कार्यालय बाँकेको टोली घटनास्थल पुगेको छ। रामेछापको मन्थली नगरपालिका 1 30 वर्षीय वीरबहादुर भुजेल तामाकोशी नदीमा बेपत्ता भएको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भुजेल शुक्रबार रातिदेखि बेपत्ता छन्। प्रहरीले तामाकोशी नदीमा उनको खोज तलास गरिरहेको छ। भुजेललाई बेपत्ता पारेको अभियोगमा मन्थली 1 27 वर्षीय मिनबहादुर विकलाई प्रहरीले पक्राउ गरेको छ। भुजेल बेपत्ता भएको साँझ विक उनको साथमा रहेका कारण घटनाको अनुसन्धान गर्न विकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिए। शुक्रबार भुजेल र विकबीच झगडा भएको स्थानीयले बताएका छन्। विकसँग बयान लिने काम भइरहेको प्रहरीले जनाएको छ। रौतहटमा पेस्तोल सहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। सोमबार दिउँसो राजदेवी नगरपालिका 9 ब्रह्मपुरीबाट 42 वर्षीय राजेश सिंह पक्राउ परेका हुन्। भिनाजु नाता पर्ने सञ्जीव सिंहको भट्टी पसलबाट उनलाई सशस्त्रको बेलबिछुवा बीओपीको टोलीले नियन्त्रणमा लिएको हो। उनको साथबाट एउटा कटुवा पेस्तोलसहित त्यसमा लाग्ने 3 राउन्ड गोली र एउटा खोका बरामद भएको छ। उनलाई नेपाल प्रहरीलाई जिम्मा लगाइने सशस्त्र प्रहरीले जनाएको छ। प्रहरीले जुवातास खेलिरहेको अवस्थामा विभिन्न स्थानबाट 129 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 6 बौद्ध रामहिटी रामनगर पार्टी प्यालेस नजिक बस्ने 43 वर्षीय सूर्य भन्ने रामबहादुर सुनारको घरमा जुवातास खेलिरहेको अवस्थामा सुनार समेत 20 जनालाई गैराती प्रहरीले 20 जनालाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 6,69,810 रुपियाँ र 9 बुक ताससहित पक्राउ गरेको हो। नवाकोट विदुर नगरपालिका 5 माथिल्लो पिपलटार ठुलो गाउँ बस्ने 30 वर्षीय विनोद कुमारको घरमा कौडा खेलिरहेको अवस्थामा विनोद समेत 5 जनालाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 97,910 रुपियाँ र कौडा 16 थान सहित पक्राउ गरेको हो। मुस्ताङ घरपोजङ गाउँपालिका 2 मार्फा स्थित फिरोज लालचनको होटल माउन्ट भिल्ला एन्ड रेस्टुरेन्टबाट जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 50 वर्षीय सुरज लालचन समेत 12 जनालाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 8,52,800 रुपियाँ र 8 बुक तास सहित पक्राउ गरेको हो। पाँचथर फिदिम नगरपालिका 1 बस्ने 56 वर्षीय खेमनाथ अधिकारीको घरमा कौडा खेलिरहेको अवस्थामा अधिकारी समेत 3 जनालाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 60,530 रुपियाँ र कौडा 16 थान सहित पक्राउ गरेको हो। बाँके नेपालगञ्ज उपमहानगरपालिका 4 सल्यानी बाग बस्ने सुभाष तरामी मगरको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही उपमहानगरपालिका 4 बस्ने 40 वर्षीय प्रितम साक्य समेत 14 जनालाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय नेपालगञ्जबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 1,54,820 रुपियाँ र 4 बोक तास सहित पक्राउ गरेको हो। नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 15 बस्ने दानबहादुर थारूको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही नगरपालिका 15 बस्ने 51 वर्षीय खेमप्रसाद पाण्डे समेत 9 जनालाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी तमसरियाबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 26,405 रुपियाँ र कौडा 16 थान सहित पक्राउ गरेको हो। कैलाली गौरीगंगा नगरपालिका 1 गोपका बस्ने 42 वर्षीय भैरव चन्दको रोयल फ्यामिली रेस्टुरेन्ट एन्ड बारमा कौडा खेलिरहेको अवस्थामा चन्द समेत 20 जनालाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। यस्तै इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 69,911 रुपियाँ सहित पक्राउ गरेको हो। यसैगरी कैलाली धनगढी उपमहानगरपालिका 7 गौडी चोक बस्ने सुरेश चौधरीको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही उपमहानगरपालिका 7 बस्ने 24 वर्षीय मुकेश चौधरी समेत 8 जनालाई सोमबार बिहान प्रहरीले पक्राउ गरेको छ। अस्थायी प्रहरी पोस्ट मनोहराबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 88,200 रुपियाँ र 2 बोक ताससहित पक्राउ गरेको हो। कञ्चनपुर बेदकोट नगरपालिका 4 बगुन बस्ने 46 वर्षीय ईश्वर भट्टको घरमा जुवातास खेलिरहेको अवस्थामा भट्ट समेत 20 जनालाई सोमबार बिहान प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 36,098 रुपियाँ र 300 पत्ती ताससहित पक्राउ गरेको हो। यसैगरी कञ्चनपुर कृष्णपुर नगरपालिका 9 राजघाट स्थित यज्ञ बहादुर महराको मदिरा पसलमा जुवातास खेलिरहेको अवस्थामा कृष्णपुर नगरपालिका 9 राजघाट बस्ने 50 वर्षीय जियाराम चौधरी समेत 10 जनालाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय झलारीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 13,210 रुपियाँ र 2 बोक ताससहित पक्राउ गरेको हो। बर्दिया बडैयाताल गाउँपालिका 5 बडैया गाउँ स्थित टहरोमा जुवातास खेलिरहेको अवस्थामा सोही गाउँपालिका 4 बस्ने 25 वर्षीय राजन थापा समेत 8 जनालाई सोमबार बिहान प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बर्दिया, इलाका प्रहरी कार्यालय बाँसगढी र इलाका प्रहरी कार्यालय मैना पोखराबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 57,124 रुपियाँ र 9 बुक ताससहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अनुसन्धान। अब अन्तर्राष्ट्रिय खबर। भारत उत्तराखण्डको अल्मोडामा बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 36 पुगेको छ। नैनी डाँडादेखि रामनगरतर्फ जाँदै गरेको बस सोमबार बिहान दुर्घटनामा परेको थियो। भारतीय सञ्चार माध्यमका अनुसार बसमा सवार 15 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। दुर्घटनामा 4 जना गम्भीर घाइते भएका छन्। उनीहरूमध्ये 3 जनालाई थप उपचारका लागि हवाई उद्धार गरिएको थियो। उनीहरूको अहिले ऋषिकेश एम्समा उपचार भइरहेको छ। अफगानिस्तानको राजधानी काबुलमा रहेको एउटा ग्यास कारखानामा भएको आगलागीमा परी 6 जनाको ज्यान गएको छ। साथै अन्य 9 जना घाइते भएका छन्। काबुल सहरको पश्चिममा रहेको पगमान जिल्लाको काला ए हैदर खान क्षेत्रमा रहेको ग्यास कारखानामा आगलागी भएको हो। आन्तरिक मामिला मन्त्रालय अन्तर्गतको प्राकृतिक प्रकोप तथा अग्नि नियन्त्रक विभागका प्रमुख नुरल्लाह अन्सारले 6 जनाको मृत्यु भएको र 9 जना घाइते भएको पुष्टि गरे। आगलागीको कारणबारे अनुसन्धान भइरहेको र आर्थिक क्षतिको विवरण भने नआएको स्रोतले जनाएको छ। अब पालो खेलखबरको। स्पेनिस ला लिगामा बार्सिलोनाले साबिक विजेता रियल म्याड्रिडसँग स्पष्ट 9 अङ्कको दूरी बनाएको छ। बार्सिलोनाले स्पानियोललाई 3-1 गोलले पराजित गरेको हो। गत साता एल क्लासिकोमा रियलमाथि जित हात पारेको बार्साले स्पानियोल विरुद्ध पनि आफ्नो आक्रामक खेललाई निरन्तरता दियो। खेल सुरु हुनुअघि बालोन डोको महिलातर्फको विजेता एइटाना बोनमती, बालोन डो अन्तर्गतकै कोपा ट्रफी जितेका लमिन यामल र अक्टोबर महिनाको मोस्ट भ्यालुएबल प्लेयर बनेका रोबर्ट लेवान्डास्कीले आफ्नो अवार्ड समर्थकमा सार्वजनिक गरेका थिए। यस्तै स्पेनमा आएको बाढीबाट ज्यान गुमाएकाहरूप्रति दुवै टिमले श्रद्धाञ्जली व्यक्त गरेका थिए। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड र चेल्सीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। चेल्सीलाई मोइसेस काइसेडोले हारबाट जोगाएका हुन्। ओल्ड ट्राफोर्डमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। अलेहान्द्रो गारान्चो र मार्कस यार्सफर्ड गोल नजिक पुगेका थिए तर सफल भएनन्। 70 मिनटमा कप्तान ब्रुनो फर्नान्डेजले डेडलक तोडे। चेल्सीका गोलकिपर रोबर्ट सान्चेजले रास्मस होइलुन्डलाई फाउल गरेपछि युनाइटेडले पेनाल्टीको अवसर पाएको थियो, जसलाई ब्रुनोले गोलमा परिणत गर्दै घरेलु टोलीलाई अग्रता दिलाए। तर युनाइटेडले आफ्नो अग्रता लामो समय भने जोगाउन सकेन। 74औं मिनटमा काइसेडोले आकर्षक गोल गरेपछि चेल्सीले एक अङ्क लिन सफल भयो। बाँकी समयमा गारान्चो र फर्नान्डेजले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्। युनाइटेडको प्रशिक्षक एरिक टेन हाकलाई बर्खास्त गरेपछिको यो पहिलो खेल हो। डगआउटमा अन्तरिम प्रशिक्षक रुड भान नेस्टलोरी रहेका थिए। टेन हाकलाई प्रतिस्थापन गरेका रुबेन आबोरिमले 11 नोभेम्बरबाट मात्र आफ्नो जिम्मेवारी सम्हाल्नेछन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले घुँडा खिने समस्या कसरी थाहा पाउने यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। घुँडा खिने समस्या विभिन्न कारणले हुन्छ। यसमा उमेर एक प्रमुख कारण हो। घुँडाको जोर्नीभित्र पनि एक प्रकारको नरम चिप्लो पदार्थ हुन्छ, यसलाई कार्टिलेज भनिन्छ। त्यस्तै जोर्नीभित्र निश्चित मात्रामा एक प्रकारको तरल पदार्थ पनि हुन्छ, जसलाई साइनोभियल फ्लुइड भनिन्छ। कार्टिलेज र साइनोभियल फ्लुइडको मद्दतले घुँडालाई हिँडडुल गर्ने बेलामा घर्षण हुनबाट बचाउनुका साथै राम्रोसँग घुँडा चलाउन मद्दत गर्छ।
कुनै पनि कारणले घुँडाको कार्टिलेज रगडिएर पातलो हुने अवस्थालाई सरल रूपमा बुझ्न घुँडा खिएको भनिन्छ। घुँडा खिने समस्या मुख्यतया उमेरको कारण हुन्छ, तर अव्यवस्थित खानपान, पोषणयुक्त खानाको कमी, चोटपटक लाग्नु वा हड्डी भाँचिनु र हड्डी सम्बन्धी रोगले पनि घुँडा खिइन्छ। साथै तौल बढी हुने व्यक्तिमा पनि उमेरभन्दा अगावै घुँडा खिने समस्या देखिन थाल्छ। सम्पूर्ण तौलको 70 देखि 80% तौलको भार घुँडामा पर्ने भएकाले घुँडा खिने समस्या देखिन्छ। दिनभर उभिएर काम गर्ने शिक्षक, दिनभरि एउटै पोजिसनमा बसेर गाडी कुदाउने ड्राइभर जस्ता पेसामा संलग्न व्यक्तिमा पनि घुँडा खिने समस्या देखिने सम्भावना अन्यको तुलनामा धेरै हुन्छ, किनकि लामो समयसम्म एउटै पोजिसनमा बस्दा उभिँदा घुँडाको मांसपेशी र लिगामेन्टमा दबाव पर्छ, जसकारण यो समस्या निम्तिन सक्छ। बढ्दो उमेरमा निम्तने समस्या भएकाले यो समस्या बालबालिकामा खासै देखा पर्दैन, तर केही बालबालिकामा जन्मजात नै हड्डीको समस्या छ भने घुँडा खिने समस्या देखिन सक्छ। घुँडा खिएको कसरी थाहा हुन्छ? घुँडा खिँदा असाध्यै दुख्छ। घुँडाको दुखाइ नै यसको प्रमुख लक्षण हो। साथै घुँडा बाङ्गो देखिनु, खुट्टा सुनिनु, जोर्नी कडा हुनु, घुँडा चलाउँदा दुख्नु, बसेपछि उठ्न नसक्नु, भर्याङ उक्लिँदा ओर्लिँदा समस्या हुनु, टुक्रुक्क बस्दा, पलेटी कसेर बस्दा र ओह्रालो चढ्दा कठिन हुनु यसका लक्षण हुन्। समयमै उपचार गरिएन भने यसले दिनचर्यामा प्रत्यक्ष असर गर्छ। हिँडडुल गर्न गाह्रो हुने, सिँढी चढ्न गाह्रो हुने र खुट्टा चलाउन नै गाह्रो हुने अवस्था सिर्जना हुन सक्छ। उपचार के छ? धेरै दुख्यो भने 1-2 हप्तासम्म एन्टी इन्फ्लामेटरी औषधि सेवन गर्न सकिन्छ। त्यसपछि फिजियोथेरापी गर्न सकिन्छ। जोर्नी सुनिएको छ भने चिसो तथा तातोले सेक्ने गर्न सकिन्छ। यसको उपचार खास गरी फिजियोथेरापी, औषधि सेवन र शल्यक्रिया गरी 3 प्रकारले गर्न सकिन्छ। यदि शल्यक्रिया नै गर्नु परेमा अर्थोस्कोपी, ओस्टियोटोमी गरिन्छ। अर्थोप्लास्टी पनि गर्न सकिन्छ। अस्पतालहरूमा घुँडाको प्रत्यारोपण पनि हुन्छ। ध्यान दिनुपर्ने कुरा, घुँडा खिने समस्याबाट बच्न केही कुरामा ध्यान दिन सकिन्छ, जस्तो लामो समय पलेटी मारेर नबस्ने, लामो समय निरन्तर हिँड्ने, टुक्रुक्क नबस्ने, सिँढीमा धेरै तलमाथि नगर्ने, दैनिक व्यायाम गर्ने, खानपानमा विशेष ध्यान दिनुपर्छ। हिँडडुल गर्नु एकदमै राम्रो व्यायाम हो। यसले सम्पूर्ण स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। तर हिँडडुल गर्दा पनि कति समय हिँड्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। दैनिक 2 घण्टा बढी लगातार हिँड्यो भने यसले जोर्नीमा असर गर्न सक्छ। त्यसैले कति समय हिँड्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। घुँडाको दुखाइ छ भने आराम गर्नुपर्दछ। शरीरको तौल बढ्नाले घुँडा दुख्ने समस्या हुने भएकाले तौल घटाउनुपर्छ। त्यसबाहेक नियमित व्यायाम गर्नुपर्छ। व्यायामले घुँडाको वरिपरिको मांसपेशीलाई बलियो बनाउने र दुखाइ कम गराउँछ। कोही व्यक्तिहरूको भने काम नै धेरै हिँड्नुपर्ने र दौडिनुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरूमा घुँडा खिने सम्भावना बढी हुन्छ। यस्तोमा यो समस्याबाट बच्न हड्डीलाई बलियो बनाउने प्रकारको व्यायाम गर्ने, सन्तुलित खानपान अपनाउने गर्न सक्दछन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत घुँडा खिने समस्या कसरी थाहा पाउने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।